समाजको घटनाको यो हो प्रतिबिम्ब, पेट मिची मिची हाँस्ने आयो लथालिङ्ग। भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ। जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छ र। काम छैन काज छैन जिन्दगी भताभिङ्ग, सबैलाई हँसाउने आयो लथालिङ्ग। आयो लथालिङ्ग।
के छ म्याम, हाम्रो स्कुलमा स्टुडेन्ट बढ्ला जस्तो छ म्याम?
के को म्याम, कहाँको म्याम, कुन स्कुलको म्याम भनेर भन्छ विद्यार्थीले।
कसले भन्यो म्याम? कुन क्लासको स्टुडेन्ट हो त्यो? नाम दिनुहोस् मलाई त्यसको।
नाम त भइहाल्छ नि, यहाँ हेर्नु।
यिनीहरूलाई तपाईँले होमवर्क दिनुभएको छ?
आज चाहिँ त्यो त उनीहरूसँगै छ।
ए, तपाईँ टेन्सन नलिनुहोस् म्याम, त्यसलाई ठिक पार्न मैले जानेको छु। दिनुहोस्। स्टुडेन्ट
Good morning sir.
Morning sir.
बस। के हो तिम्रो पारा? क्लासमा बसेर फेसबुक चलाउने?
किन सर, हजुरको पालामा फेसबुक थिएन?
कहाँ फेसबुक हो न? यस्तो पुरानो गिद्दीले फेसबुक चलाउँछ? फेसबुक चलाउनु त हाम्रो जस्तो फ्रेस दिमाग हुनु पर्यो नि।
यहाँ सुन, तिमीहरूले जसरी यो फेसबुक चलाउनमा मेहनत गर्छौ नि, त्यसरी नै पढाइमा मेहनत गर्यौ भने एसएलसीमा तिमीहरू नेपाल टप हुनेछौ।
नेपाल त हाम्रो ऊ त्यो घरको छानामा छ, त्यहाँ त हामी पानी भर्छौँ, हुनु परेको छैन त्यस्तो नेपाल टप।
हैत तेरिका, मैले त्यो भनेको हो त। तिमीहरूले राम्रो नम्बर ल्याएर पास गर्यौ भने इन्जिनियर डाक्टर हुन्छौ भनेको।
सर डाक्टर चाहिँ नबनिहालौँ क्या?
किन?
देख्नु भएन जनताले तिरस्कार गर्छन् क्या, जुत्ता हान्छन्।
कसरी?
हिजो डाक्टर बाबुराम भट्टराई पहिला एसएलसीका टप हुन्, एसियाका तारा थिए। यस्तो कहाँ बन्छु त म?
चुप लाग तिमीहरू। हिजो म्यामले दिएको होमवर्क गर्यौ तिमीहरूले?
छ त।
छ सर।
खै देखाउ मलाई।
ल त्यस्तो होमवर्क पनि देखाउनुपर्छ त सर, मुखैमा छ नि त्यति सजिलो क्वेसन।
ए ल, त्यसो भएदेखि एउटा क्वेसन गर्छु म तिमीलाई। हाम्रो नेपालको पहिलो महिला राष्ट्रपति को हुन्?
हाम्रो नेपालको पहिलो राष्ट्रपति महिला, त्यति पनि आउँदैन त। जो महिला परिवार भाँडाकुँडा सहित शीतल निवास छिर्यो उही महिला नेपालको राष्ट्रपति थिइन्।
भन्न त यसले ठिकै भनेकी हो, तर यसलाई भन्दा क्वेसन त उसलाई पो सोध्नु पर्यो त। म्यामले त उनलाई पो भनेकी हुन् त। This is wrong answer. मैले राष्ट्रपतिको नाम सोधेको, कथा सोधेको होइन। अब मिस्टर तिमी भन, हाम्रो देशको पहिलो सभामुख, महिला सभामुख को हुन् भन।
ल सरलाई त्यति पनि आउँदैन। त्यो सभामुख त जो रोल्पामा 10 वर्षसम्म द्वन्द्व गर्यो, 15,000 जतिको रगत बगायो, त्यही महिला त हुन् नि। त्यति नि नआए जस्तो।
तिमीहरू दुवैले होमवर्क नगरिकन आएका छौ। तिमीहरूले दुवैले कथामा म सुनायो मलाई कथा, तिमीहरूलाई सजाय दिनै पर्छ, बुझ्यौ?
सजाय चाहिँ नदिउँ के सर, आफै भने भइगयो नि त। को थिए त नि?
तिमी म्याम र सरले भनेको नमान्ने होइन? तिमी होमवर्क नगर्ने?
कुन सर? कहाँको सर? कुन देशको सर? कुन स्कुलको सर?
चुप! तिमी राम्रोसँग पढ्छौ कि बाहिर जान्छौ?
यस्तो पढ्नुभन्दा बाहिर गएकै आनन्द।
Get out, get out! Nonsense. जुनु, तिमीले चाहिँ राम्रोसँग पढेर ठुलो मान्छे हुने, त्यो लफङ्गा जस्तो होइन।
वाइयत, पढेर पनि कोही ठुलो मान्छे हुन्छ र सर? हात्ती पढेर ठुलो भयो र? ग्रेडिङ सिस्टममा पनि पढ पढ भन्ने, फेल हुने भए पो पढ्नु, पास भइहाल्छु क्या अरे, कि त A+ नत्र Z+।
A+ ल्यायो भने त राम्रो कलेजमा पढ्न पाउँछौ नि, खै बुझेको?
ए हस् सर,
ल अहिले म लागेँ, भोलिको होमवर्क राम्रोसँग गरेर आउने, okay?
Okay sir.
Good girl.
आयो नि म्याम, यी हतियारै भाँचिने गरी तल आयो। तर यो ग्रेडिङ सिस्टमले विद्यार्थी पढ्नै मान्दैनन् म्याम। पहिला पहिला फेल हुने डरले टुप्पी कसेर पढ्थे, अहिले त कोही विद्यार्थी टेर्दैन।
सर, यो ग्रेडिङ सिस्टमले गर्दाखेरि त लथालिङ्ग हुने भयो जस्तो छ।
म्याम, हामीले यो विषयमा सोच्नै पर्छ है। तपाईँ पनि सोच्नुहोस्, म पनि सोच्छु। जानुहोस्।
दुइटैले सोच्नु पर्यो।
ओके, क्लासमा जानुहोस्।
मुस्किल गरी पिट्यो यार। ल तोर्साङ त एप रहेछ त यार। तोर्साङ दादा टेन्सन भयो यार।
के टेन्सन पर्यो यार ल्याङ तँलाई यार?
कुट्यो यार, कुट्यो
कसले कुट्यो यार?
सरले कुट्यो यार।
कुन चाहिँ झुसेकिरा सर र त त्यो तँलाई कुट्ने यार? त्यसलाई म ठिक पारिदिन्छु सालीलाई,
पार्ने हो त साँच्चै?
साँच्चै पारिदिन्छु त्यसको।
ए साहुजी एउटा गिलास दिनु त, खाएरै कुट्नु पर्यो।
के टेन्सन पर्यो यार तँलाई यार? आज
जगै जस्तो हो। ल सर
खाइदिए यार, खाइदिए ल, म त आफू त खाइसकेको थिएँ।
कहाँ भयो यार, साँच्चीकै मैले भनेको मान्ने हो?
मान्ने नि भन्न।
ल झुसीले कुरा त म अब देखाउँछु। ल हिँड्नु त।
ल हिँड्न त देखाइदिन्छु।
तोर्साङ दादा, ओ सर आउँदै हुनुहुन्छ, एकछिन यहाँ बस्नु है।
ओके।
ए स्कुल आउनु पर्दैन है, त स्कुल आउनु पर्दैन, क्लासमा नआए हुन्छ भन्ने त्यही पनि सरले। हेरौँ अब को आउँदो रहेछ।
ए बाबु, ए बाबु, तिमी क्लासमा नि राम्रोसँग पढ्दैनौ, बाटोमा नि मलाई डिस्टर्ब गर्छौ, खोइ तिम्रो अनुशासन खोइ?
तोर्साङ
हे झुसिकिरा मास्टर, अनुशासन त्यता होइन, यता छ, यता।
अनि त अनुशासन त उता पो हुन्छ यता हुन्छ।
21औँ शताब्दीमा पनि, 21औँ शताब्दीमा विद्यार्थीले कुट्ने कस्तो मास्टर हो?
ए बाबु, जसले क्लासमा पढ्दैन राम्रोसँग, होहल्ला गरेर क्लासमा फेसबुक चलाएर बस्छ, त्यस्तो विद्यार्थीलाई अलिअलि सजाय दिन परेन बाबु?
यसले त क्लासमा हो हल्ला गर्दिनँ, म यस्तो यस्तो गर्दिनँ भनेर पो ल्याएको थियो त मलाई त।
फटा हो यो, फटा एक नम्बरको।
यो आफै फटापो रहेछ त, यो
ए टिचर कुट भनेपछि कुटिहाल्नुपर्छ के? के को दादा?
अझ कुट भन्छ।
तैँ पो फटापो रहेछ त,
कुट न कुट है।
ल हेर त बाबु विद्यार्थीको ताल।
यही फटाएर त। ल सर गल्ती भएछ है, त्यसको लागि गर्नु होला।
ल ल ल ल, कस्ता कस्ता गुन्डा लिएर आउँछ यस्ता त विद्यार्थी छन् देशमा। ठुक्क होइन, यो सेरे होइन भने ओ सेरे बाबु, ल ल ल, यस्तो लाउँ लाउँ खाउ खाउ उमेरमा के गर्न लाग्यो तिमीले यो? हँ, एसएलसीमा फेल भइन्छ भन्ने डरले पासो लाउनु खोज्या हो भने पनि फेल हुने डरै भएन, ग्रेडिङ सिस्टम आइहाल्यो, त्यहाँमाथि तिमीले पढेकै छैनौ, के गर्नु खोज्या यो?
के गर्नु सर, एसएलसी भन्दा ठुलो रोग मेरो घरमा छ।
के रोग छ घरमा, के टेन्सन भयो त्यस्तो?
बुढीको टेन्सन सर, के गर्नु, खालि बुढीले घरमा कचकच कचकच गरेर मलाई त घरमा बस्नै दिँदिनँ।
ए लाटा यता
नै सर नै, म यहाँ मर्न चाहन्छु।
ए, त्यस्तो पनि लाउ, यहाँ आऊ न, यहाँ आऊ, मैले भनेपछि यहाँ आऊ त खुर्कन।
होइन प्लिज सर, प्लिज सर, मलाई छोडिदिनुहोस्।
श्रीमतीको झगडा भनेको परालको आगो, म मिलाइदिइहाल्छु नि। यस्तो लक्का जमाना भएर पनि त्यति जाबो कुरामा बन्री कुरा गर्छ कोही? ल कस्तो टेन्सन हुँदा त मान्छे मर्दैनन्, तिमी जाबो श्रीमतीको कुराले मर्न खोज्ने। ए बाबु तल साइलाको छोरा होइन भने?
हो नि ठुल्दाई, नमस्कार।
ए नमस्कार नमस्कार। अनि बाबु अहिले कहाँबाट?
ए म कतारबाट आएको दाइ, एक महिनाको छुट्टीमा आएको।
ए अनि कमाइ कतिको राम्रो छ त्यहाँ?
दुःख गऱ्यो भने राम्रै छ दाइ,
राम्रै छ है। अनि बाबुले यहाँ घरमा चाहिँ कति पठाइयो त पैसो?
त्यही सालाखाला 5-6 लाख जति पठाएँ होला दाइ।
5-6 लाख। बाबु हामी जस्तो मान्छेलाई लान्छ?
तपाईँ जस्तो थोत्रा मान्छेलाई चाहिँ अलि लाँदैन होला। विदेशमा युवाको खाँचो छ, यो भाइ जस्तोलाई चाहिँ पक्कै लान्छ,
ए उसको भिसा लाग्छ बाबु?
एकदम पक्का लाग्छ।
दाइ साँच्चीकै मेरो कतारको भिसा लाग्छ?
लाग्छ बाबु, लाग्छ।
सर म झुन्डेर मर्नुभन्दा पनि म त कतारमा गएर पैसा पो कमाउँछु त। म त कतारमा जानको लागि म बन्दोबस्त गर्छु, म चाहिँ लागि सर।
ए बाबु एकैछिन है बाबु, कति हतार गर्छ भने नि कतार जानलाई। सानो समस्या छ, म मिलाएर आइहाल्छु है बाबु।
हस् दाइ, हस् हस् दाइ, हस्।
ल बाबु पछि भेटौँला है। ल ल। जुनो, ए जुनो, छोरी जुनो,
हजुर सर। ए स्कुलमा पो सर त, यहाँ त बा भन्नु पर्यो नि। भन्नुहोस् बा।
धन्न तिमी बेलैमा स्कुलबाट घर आइछौ, म ढुक्कमै। मैले त त्यही लफाङ्गासित घुम्न गयो होला भनेर टेन्सन भइरहेको थिएँ।
किन र बा?
आज त्यसले मलाई बाटोमा के गर्यो थाहा छ?
के गर्यो बा?
गुन्डा ल्याएर मलाई कुटाउन खोज्यो। धन्न मैले त्यो गुन्डालाई कन्भिन्स गरेर पठाएँ।
त्यति साह्रो त गरेन होला ल्याङले।
म छोरीलाई झुटो कुरो बोल्छु काहीँ?
र म त्यसो भए सम्झेर आउँछु नि।
कहाँ सम्झाएर आउँछु? कहाँ सम्झाएर आउँछु?
म त्यसलाई सम्झेर आउँछु के बा?
परेको छैन त्यो लफाङ्गालाई सम्झाउनु। खुर्कुनी भित्र
छ्या बा पनि त्यस्तो गरेन होला के त्यसले। एकचोटि सम्झेर आउँछु नि, प्लिज प्लिज बा।
परेको छैन, खुर्कुनी भित्र हिँड छिटो।
ए बुढी,
के का बुढी लखर लखर घुम्या छ गाउँमा, काम छैन।
त्यसो होइन नि त, म विदेश जाने भएँ नि त।
विदेश कसरी?
अँ, आज बाटोमा हिँड्दाखेरि एकजना दाईलाई भेटेको थिएँ, अनि उहाँले मलाई कतार पठाउने भन्नुभएको छ। बरु त्यो हाम्रो सरलाई चाहिँ नि, हाम्रो माथि पढाउनु हुन्छ नि, त्यो सरलाई चाहिँ बरु नलाने रे, मलाई चाहिँ लाने रे नि त।
है
अब म त जान्छु नि।
नगए हुन्न र बुढा।
होइन जान्छु, पैसा कमाएर।
साइली साइली परदेशबाट म आउला, सुन साइली साइली
आच्छा फुलमाया सेरे साह्रै मजाले पो मिलेर जोडी त देखियो त राम्रो मिलेको। हो यसरी नै मिलेर बसेको हेर्न चाहन्छन् क्या?
के मिलेर बस्नु र नेत्रीजी, म त कतार पो जान लागि त।
त्यही भएर फुल पनि टिका पनि बाहिर निकालेको रहेछ नि फुलमाया।
हो नि।
अब के गर्नु, अब बिदाउरी त मैले नै गर्नुपर्ने होला नि कि कसो? अब टिका लगाइदिनु पर्यो मैले नै। बहुत शुभ साइडमा पो आएछु त सेरे। लु राम्ररी जानु, धन कमाई ल्याउनु, राम्ररी श्रीमतीलाई पाल्नु, पैसा सैसा राम्ररी कमाएर नेपाल पठाउनु हुन्छ। मेरो आशीर्वाद लागोस् नेत्रिनीज्यूको। यसो गरौँ त फुलमाया, एकछिन फुल त लगाइदिनु पर्यो नि हाम्रो सेरे बाबुलाई। अनि चिठी पत्र एसएमएस पठाउनु नभुल्नु, त्यसको लागि म छुँदैछु है त।
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ।
ल अब लागौँ।
40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
बाबु सेरे घरबाट बिदाबारी भइकन आइसक्या? ए ल पखाइ, म पनि जान्छु त्यहाँसम्म। ल ए बाबु तोर्साङ, यो सेरेलाई एयरपोर्टसम्म पुऱ्याइदिनु पर्यो बाबु, यसको फ्लाइट छुट्ला फेरि।
ए झुसिल्की र सेरे त विदेशमा जान लागेछ। अनि सेरे तेरो बुढी खै त यार?
दाइ बुढी त घरमै छ, म त विदेशतिर लाग्नु
ए ल ठिकै छ यार।
ल बाबु एयरपोर्टसम्म लगिदिनु पर्यो। ल बस बस, ल बस जाऊ। ल बाबु यति गरिदिनु।
40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट म आउला, सुन।
को घटनाको यो हो प्रतिबिम्ब। पेट मिची मिची हाँस्ने आयो लथालिङ्ग, भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ। जताततै हेर्दा पनि सबैको बेहाल छ, जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा। यो सिरियल हेरेपछि नहाँस्नेको छ र, काम छैन काज छैन जिन्दगी भताभिङ्ग, सबैलाई हँसाउन।